एससीएम डेली होप भ्याक्सिन डिभोसनमा म स्वागत गर्न चाहन्छु। जय मसीह, म समीर अधिकारी। हामीले गत हप्ता आशाको बारेमा धेरै कुरा सिकेका छौँ र यो हप्ता पनि हामी आशाको सिरिजलाई निरन्तर दिनेछौँ। यो श्रृङ्खलाबद्ध तरिकाले आउनेछ र आजको हाम्रो टपिक छ किन हामीले उहाँमा आशा राख्नुपर्छ। त्यसकारण एकजना यस्तो मान्छेले भन्छन्, हामी शिखर चढ्ने मानिसहरू अथवा हामीले आरोही बनाउनुहोस्, हामी खोजहरूमा धेरै अल्झिरहन नपरोस्। हे आशाको परमेश्वर, हामीलाई तपाईँ परमेश्वरले त्यो आशा दिनुहोस् भनेर चाहिँ एमी कार्मिचेलले भन्छन् हामीलाई। यसकारण 2 कोरिन्थी 3:12 हामीले यस्तो लेखेको छ, यसकारण हाम्रो यस्तो आशा भएकोले हामी अत्यन्तै साहसी भएका छौँ। हामी साहसी भएका छौँ, हामीसँग एउटा यस्तो आशा छ, एउटा नयाँ आशा भएको कारणले गर्दा पावलले हामीलाई 2 कोरिन्थी 3:12 भन्छन् र 4 अध्याय पनि हामीलाई भन्छन्, हामी चाहिँ अनन्तको महिमाको निम्ति तयार भइरहेका छौँ। यतिखेर हामीले कोभिडले हामीलाई समस्या पारेको छ, धेरै समाचारहरूले हामीलाई नेगेटिभ कुरा गरेको होला, तर बाइबलले हामीलाई यो आशा दिन्छ कि हामी चाहिँ अनन्तको लागि तयारी भइरहेका छौँ। 4 अध्यायमा पावलले हामीलाई बारम्बार सम्झाउँछन्। हामीले 4 अध्यायमा के सम्झाउँछन् भने हामी चाहिँ हाम्रो हृदय व्याकुल बनाउनु पर्दैन। आशा र महिमितको घर परमेश्वरले हामीलाई बनाउँदै हुनुहुन्छ। त्यसकारण हाम्रो सम्पूर्ण भरोसा र आशाको साथ हामी उहाँमा बसिराख्यौँ भने प्रभु येशू ख्रीष्टले हामीलाई त्यो नयाँ आशामा लानुहुन्छ र हाम्रो सम्पूर्ण आशा उहाँमा नै छ। हाम्रो आत्माको निम्ति सुरक्षित लङ्गर बनेर प्रभु येशू ख्रीष्ट यस पृथ्वीमा आउनुभएको छ। त्यस कारणले गर्दा यो वरिपरि भएको हाम्रो समाचारले हामीलाई अथवा हाम्रो परिवारलाई, हाम्रो जीवनलाई नष्ट गर्ने छैन। समाचारले नष्ट गर्ने कुराहरू गर्ला, तर प्रभु येशू ख्रीष्टको वचनले हामीलाई 2 कोरिन्थी 3:12 भन्छ, तिमीहरू चाहिँ आशाको परमेश्वर हामीसँग भएको कारणले गर्दा हामीलाई त्यो नयाँ आशा प्राप्त हुन्छ। ख्रीष्ट येशूमा भएको आशाले नै हामीलाई जीवनको सबै परिस्थितिहरूमा स्थिर रहनलाई सहयोग गर्छ। ख्रीष्टको आशाले हामीलाई सबै परिस्थितिमा, चाहे कोभिड आओस्, चाहे सार्स रोग आओस्, चाहे 2072 सालको भूकम्प आओस्, त्यसले पनि हामीलाई निमिटान्य पार्न सकेन। प्रभु येशू ख्रीष्टको वचनले हामीलाई निरन्तर हाम्रो जीवनमा अगाडि बढ्नलाई हामीलाई सहायता गर्नेछ। कठिन दिनहरूमा आशाको अन्त हुने छैन। हाम्रो दिनहरू कठिन भएर गएका छन्, समयहरू कठिन भएर गएका छन्, तर हाम्रो आशाको चाहिँ अन्त भएको छैन। प्रभु येशू ख्रीष्टले हामीलाई बारम्बार सम्झाउनुहुन्छ र पावलले कोरिन्थीको मण्डलीलाई त्यही भनेर सम्झाउँछन्, हे कोरिन्थीका मण्डली हो, यो आशाको अन्त होइन, यो त आशाको सुरु हो। त्यस कारणले गर्दा नेपोलियन बोनापार्टले भनेका छन्, साहस चाहिँ प्रेम जस्तै हो, यसलाई हामीले गोडमेल गरिराख्नुपर्छ। यो चाहिँ आशा चाहिँ प्रेम जस्तै हो, यसलाई हामीले गोडमेल गरिराख्नु पर्छ। त्यस कारणले गर्दाखेरि फिलिप्पी 1:20 मेरो उत्कृष्ट प्रतीक्षा र आशा यो हो कि म लज्जित हुने छैन, तर ममा प्रशस्त साहस हुनेछ। बाइबलले हामीलाई त्यही नै भन्छ। तपाईँको फिलिपी 1:20 मेरो उत्कृष्ट प्रतीक्षा र आशा यो छ। अहिले मण्डलीमा भइरहेको परिस्थिति, यो देशमा भइरहेको परिस्थिति, यस पृथ्वीमा भइरहेको परिस्थिति चाहिँ यो छ, तर प्रभु येशू ख्रीष्टले हामीलाई 1:20 भन्नुहुन्छ, फिलिपी 1:20 हाम्रो उत्कृष्ट आशा चाहिँ बाँकी छ र हामीले के के गर्नुपर्छ त? प्रभु येशू ख्रीष्टको लङ्गरमा हामी बसिराख्यौँ भने उहाँको प्रेम र उहाँको आशाले हामीलाई फेरि नयाँ तरिकाले जिउनलाई सिकाउँछ। त्यस कारणले गर्दा म तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु, तपाईँहरूको मनमा अनेक प्रश्नहरू आएको होला, अनेक दुविधाहरू आएको होला, तपाईँको अहिले काम नहोला, तर पनि हाम्रो आशाको परमेश्वरले हामीलाई त्यो आशा दिनुहुन्छ। अनि पावलले पनि बारम्बार हामीलाई सम्झाउँछन्, 4 अध्यायमा सम्झाउँछन्, 5 अध्यायमा सम्झाउँछन्, हामी व्याकुल हुने अवस्था होइन, हामी व्याकुल हुनु पर्दैन। किन भन्दाखेरि हाम्रो लागि प्रभु येशू ख्रीष्टले त्यो नयाँ आशा साँच्नु भएको छ। त्यो नयाँ आशा हाम्रो लागि हो, त्यो आशा तपाईँहरूको लागि हो। त्यस कारणले गर्दा त्यो आशा हामी सबैको लागि हो। त्यसै कारणले गर्दा हामी नआत्तिउँ। प्रभुको वचनले हामीलाई त्यही नै भन्छ, त्यो नयाँ आशा, नयाँ उत्कृष्ट आशामा हामी रहिरह्यौँ भने प्रभु येशू ख्रीष्टको वचन हामीलाई त्यो नयाँ आशा र नयाँ उचाइतिर लान्छ। हामी खाडलमा बसिराख्नु पर्दैन, हामी शिखरमा जानेछौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो डिभोसनमा तपाईँहरू सहभागी हुनुभयो। जय मसीह।